नमस्कार, आज पनि म हजुरहरू समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोको शीर्षक रहेको छ वाक्य परिवर्तन। आज हामी वाक्य परिवर्तन गर्न जान्नेछौँ। ल त ढिला नगरी सुरु गरौँ है त। तीन किसिमका वाक्यहरूमध्ये अब हामी सरल वाक्यको बारेमा जान्नेछौँ। सबभन्दा सुरुमा हेर्नुहोस् त, सरल वाक्य भनिएको छ। सरल वाक्य हुनको लागि यहाँ तीनवटा बुँदाहरू दिएको छ। त्यो तीनवटा बुँदाहरूलाई बुझ्नु अति आवश्यक हुन्छ। पहिलो बुँदामा भनिएको छ एउटा उद्देश्य र एउटा विधेय भएको वाक्य हुनुपर्छ। अर्कोमा चाहिँ सरल वाक्य हुनको लागि ए र ई एको जस्ता असमापिका क्रिया प्रयोग भएर बनेको हुनुपर्छ। र अर्को चाहिँ उद्देश्य विस्तार र विधेय विस्तार भएर पनि सरल वाक्यको निर्माण हुन्छ भनिएको छ। अब हामीले पहिलो बुँदा अनुसार उद्देश्य भनेको कर्ता हो भने विधेय भनेको क्रियापद, अर्थात् एउटा क्रियापद र एउटा कर्ता मिलेर बनेको वाक्य नै सरल वाक्य हो भन्छ। सरल वाक्य बनाउनको लागि ए र ई एका जस्ता असमापिका क्रियाहरू प्रयोग गरेर पनि बनाउन सकिन्छ भनेको छ भने तेस्रो बुँदामा हेर्नुहोस् त, उद्देश्य विस्तार भनेको चाहिँ जति पनि एउटा सरल वाक्य हुनु पर्यो र त्यसको सरल वाक्यको उद्देश्य चाहिँ को विस्तार जति पनि हुन सक्छ र विधेयको जति पनि विस्तार भए पनि एउटा कर्ता र एउटा क्रियापद मात्र भएको वाक्य हुनुपर्छ भनेको छ भने यहाँ उदाहरण हेर्नुहोस् त, म बजार जान्छु भन्ने वाक्यमा म चाहिँ उद्देश्य अर्थात् कर्ता हो भने जान्छु चाहिँ क्रियापद अर्थात् विधेय हो। जुन यो बजार भनेर आएको छ यो पूरकको रूपमा आएको छ। यो पूरक चाहिँ जति लामो पनि हुन सक्छ, त्यसले यो मलाई जति पनि विस्तार गराउन पनि सकिन्छ, जान्छुलाई जति पनि विस्तार गराउन सकिन्छ, यसले चाहिँ कुनै असर पार्दैन। तर के चाहिँ हुनु पर्यो, एउटा कर्ता र एउटा क्रियापद हुनु पर्यो। अझ स्पष्ट बुझ्नको लागि अर्को स्लाइडमा लागौँ। अब चाहिँ हामी मिश्र वाक्यमा जान्छौँ। मिश्र वाक्य भन्नाले चाहिँ हेर्नुहोस् त, वाक्यको सुरु र बीचमा सापेक्ष संयोजकले जोडेर बनेको वाक्य भनेको छ। सापेक्ष संयोजक भनेको के त भन्दा जो, त्यो, जहाँ, त्यहाँ, जब, तब, जसरी, त्यसरी जस्ता संयोजक चाहिँ सापेक्ष संयोजकहरू हुन्। तेस्रो नम्बरमा हेर्नुहोस् त, मिश्र वाक्यमा दुई वा दुईभन्दा बढी समापिका क्रिया हुन सक्छन्। हेर्नुहोस् है, अब यहाँ सम्झनु पर्ने कुराहरू यहाँ छ। अघि के भनेको छु, एउटै मात्र समापिका क्रिया र एउटै मात्र चाहिँ कर्ता हुनुपर्छ भनेको थियो भने अब यहाँ आएर के भनियो, दुई वा दुईभन्दा बढी क्रियाको प्रयोग हुन सक्छन् भनेर भन्यो है। जस्तै तेस्रो अर्को नम्बरमा हेर्नुहोस् त, मिश्र वाक्यमा अधीन र मुख्य उपवाक्यहरू हुन सक्छन्। कुनै वाक्य चाहिँ अधीन हुन सक्छ भने कुनै चाहिँ मुख्य उपवाक्य पनि हुन सक्छ। जस्तै हेर्नुहोस् त, जुन गोरुको सिङ छैन उसैको नाम तिखे रहेछ भन्ने जुन वाक्य छ, यसमा चाहिँ जुन र उसैको भन्ने चाहिँ दुईवटा चाहिँ हेर्नुहोस् त, यो सापेक्ष संयोजक जोडेर बनाइएको छ। यो सापेक्ष संयोजक चाहिँ के हुन्छ त, सुरुमा र बिचमा आउँछ भनेको चाहिँ पहिलो वाक्य अनुसार हेर्नुहोस् त, यहाँ माथि सुरु र बिचमा सापेक्ष संयोजकले जोडेर बन्ने वाक्य भनेको छ कि छैन? हो, सुरुमा जुनले जोड्यो, जुन गोरुको सिङ छैन त्यसैको नाम तिखे रहेछ भन्दा पनि भयो। यहाँ उसैको नाम तिखे रहेछ भनेको छ। हेर्नुहोस् त, उसैको नाम तिखे भने जुन र उसैले जोडेको छ। भनेपछि यसरी बनेको वाक्य चाहिँ के हुन्छ त, मिश्र वाक्य भन्ने हुन्छ। बुझ्नुभयो नि? ल अब हामी अर्को स्लाइडमा पनि लागौँ। अर्को स्लाइडमा आयो संयुक्त वाक्य। संयुक्त वाक्यको परिचय हेरौँ है त। हेर्नुहोस् त, पहिलो बुँदामा भनिएको छ वाक्यको बिचमा मात्रै निरपेक्ष संयोजक लागेर बनेको वाक्य। अब चाहिँ वाक्यको बिचमा मात्रै आउँछ। अर्को हेर्नु, निरपेक्ष संयोजक भनेको चाहिँ अनि, तर, अथवा, किनभने र जस्ता संयोजकहरू लागेर बनेको वाक्य हुन्छ भने अर्कोमा हेर्नुहोस् त, यस वाक्यमा पनि दुई वा दुईभन्दा बढी समापिका क्रियाको प्रयोग हुन सक्छ भनेको क्रियापद दुईटा अथवा दुईभन्दा बढी पनि हुन सक्छ भनेर भन्यो। हामी चौथो नम्बरमा जाउँ। संयुक्त वाक्यमा दुई वा दुईभन्दा बढी स्वतन्त्र उपवाक्यहरू पनि हुन सक्छन्। बुझ्नुभयो नि? दुई वा दुईभन्दा बढी अन्य उपवाक्यहरू पनि धेरै हुन सक्छन् भन्यो। जस्तै हेर्नुहोस् त, तिमी आऊ अनि म जान्छु भनेपछि तिमी आऊ हो अनि म जान्छु, तिमी आऊ र म जान्छु भन्ने जुन वाक्य छ यो वाक्यलाई चाहिँ अनिले जोडेको छ। अनिले जोडेर चाहिँ एउटै वाक्यको निर्माण गरेको छ, जुन वाक्यलाई हामी संयुक्त वाक्य भनेर भन्छौँ। यसमा चाहिँ हेर्नुहोस् त, आऊ र जान्छु दुईवटा क्रियापद छ भने तिमी अनि म चाहिँ दुईवटा कर्ताको प्रयोग गरिएको छ। यी चाहिँ दुईभन्दा बढी जति पनि हुन सक्छन् भनेर भनिएको छ। बुझ्नुभयो नि? ल अब हामी अर्को स्लाइडबाट पनि अभ्यास गरौँ है।
अब हेर्नुहोस् त, अभ्यासको क्रममा चाहिँ अब हामीलाई कस्ता किसिमका प्रश्नहरू आउँछन् त भन्दाखेरि कोष्टकमा दिएको सङ्केतका सहाराले वाक्य परिवर्तन गर्नुहोस् भनेको छ भने अब यहाँ कोष्टक भनेको यो हेर्नुहोस् त, जुन किसिमको प्रश्न दिएको छ अब हामीले यो कोष्टकमा भए अनुसारले चाहिँ परिवर्तन गर्नुपर्छ। जस्तै एक नम्बरमा उमाले परीक्षा दिइन् अनि सफल भइन् भन्ने जुन वाक्य छ त्यो वाक्यलाई हामीले सरल वाक्यमा परिवर्तन गर्नुपर्दो रहेछ। सबभन्दा सुरुमा चाहिँ के जान्नु पर्यो भन्दाखेरि उमाले परीक्षा दिइन् अनि सफल भइन् भन्ने वाक्य चाहिँ कुन वाक्य होला र सरल वाक्यमा कसरी लाने भन्ने जान्नु पर्यो। भनेपछि अनिले जोडेको छ हेर्नुहोस् त, दुईवटा उमाले परीक्षा दिइन् अनि सफल भइन् भन्दाखेरि एउटा चाहिँ स्वतन्त्र वाक्य र अधीन उपवाक्यलाई चाहिँ केले जोड्यो त भन्दाखेरि अनि भन्ने संयोजकले जोडेको छ भनेपछि यो संयुक्त वाक्य रहेछ भन्ने बुझ्नु पर्यो। संयुक्त वाक्यबाट अब हामीले सरल वाक्यमा लानु पर्यो भनेपछि यो अनिलाई हटाउनु पर्यो अनि सरल वाक्य भन्ने बित्तिकै के सम्झिनु पर्यो ल विचार गर्नुहोस् त। हो, त्यो सूत्र सम्झिनु पर्यो है। ल एकछिन विचार गर्नुहोस्। ल हेर्नुहोस्, अघि हामीले पढेका थियौँ नि, एउटा उद्देश्य र एउटा मात्र विधेय हुनुपर्छ भनेको थियो। उद्देश्य भनेको कर्ता र विधेय भनेको क्रियापद हो भनिएको थियो। भने हामीले के के चाहिँ असमापिका क्रियाको प्रयोग गरेर बनाउन सकिन्छ भनेको थियो ल भन्नुहोस् त। त्यो सम्झिनुपर्छ हामीले, बुझ्नुभयो, त्यो अति आवश्यक हो। ल हेर्नुहोस्, यहाँ ए र ई एको जस्तो असमापिका क्रियाको प्रयोग गरेर बनाउन सकिन्छ भनेको छ भने अब अनिलाई हटाइदिनुहोस् हो, अनि त्यसपछि एउटा मात्रै उद्देश्य र एउटा विधेय राख्नु पर्यो भनेपछि यहाँ उमाले भनेको छ, एउटा उद्देश्य छ, यो ठिकै छ भने दिइन् र यहाँ भइन् भनेको छ, त्यसलाई एउटा बनाउनु पर्यो भनेपछि के हुन्छ होला? ल अब त जानिहाल्नु भयो नि, अब सूत्र पनि प्रयोग भएको छ भनेपछि अब हामीले जानिसक्यौँ। उमाले परीक्षा दिएर सफल भइन्। हेर्नुहोस् त, एउटा उद्देश्य एउटा विधेय छ, अरू चाहिँ विस्तारको रूपमा आएको छ, पूरकको रूपमा आएको छ। त्यस्तै गरेर अर्को नम्बरमा हेर्नु, जब देशमा विकास भयो तब जनताहरू खुसी भए भन्ने जुन वाक्य छ, जब र तब जोडिएको छ भनेपछि मिश्र वाक्य छ, त्यो मिश्र वाक्यलाई फेरि सरल वाक्यमा लानु पर्यो भनेपछि यही तल एकै सूत्रको प्रयोग गर्नु पर्यो। के हुन्छ ल विचार गर्नुहोस् त। हो, देशमा विकास भएकोले जनताहरू खुसी भए। हेर्नुहोस् त, देशमा विकास भएकोले जनताहरू खुसी भए भनेर यसरी मिलाउनु पर्ने हुन्छ। एकोले जोडियो हामीले हैन। अर्को हेर्नुहोस् त, जो मानिस चोर हुन्छ त्यो मानिसको स्वर पनि ठुलो हुन्छ भनेर मिश्र वाक्य नै छ, यसलाई अब फेरि सरल वाक्यमा लानु पर्यो। के हुन्छ होला हेर्नुहोस् त। हो ल, चोर मानिसको स्वर ठुलो हुन्छ, चोर मानिसको स्वर ठुलो हुन्छ भनेर हामीले सरल वाक्यको निर्माण गर्यौँ। अर्को हेर्नुहोस् त, जहाँ आफ्नो कदर हुँदैन त्यहाँ जानु राम्रो हुँदैन, जहाँ त्यहाँ भनेपछि मिश्र वाक्य भयो होइन। यसलाई सरल वाक्यमा लानु पर्यो। ल बनाउनुहोस् त। ल कति सजिलो भयो अब त। हेर्नुहोस् त, आफ्नो कदर नहुने ठाउँमा जानु राम्रो होइन भनेर यसरी हामीले बनाउनु पर्ने हुन्छ, बुझ्नुभयो नि। ल अब हामी अर्को स्लाइडमा पनि लागिहालौँ है। अब हामीले मिश्र वाक्यमा परिवर्तन गर्नुपर्ने रहेछ। हेर्नुहोस् त, सबैतिर कोरोनाको हल्ला फैलियो, मानिसहरूले मास्क लगाउन थाले भनेर त्यहाँ दुईवटा वाक्य दिएको छ। त्यो दुईवटा वाक्यलाई अब जोडेर हामीले चाहिँ मिश्र वाक्यको निर्माण गर्नुपर्ने भयो। भनेपछि मिश्र वाक्य भनेको के हो पहिले त्यो जान्नु पर्यो। अघि पढेको परिभाषा सम्झिनुहोस् त। ल यहाँ मैले स्लाइडमा पनि प्रस्तुत गर्छु। हेर्नुहोस् त, यी वाक्यको सुरु र बीचमा सापेक्ष संयोजकले जोडेको हुनु पर्यो। अर्को संयोजक, सापेक्ष संयोजक भनेको के त भन्दा जो त्यो जहाँ त्यहाँ हुनु पर्यो। अर्को चाहिँ दुई वा दुईभन्दा बढी समापिका क्रियाको प्रयोग हुन सक्छ भनिएको छ भने अब हेर्नुहोस् त, सबैतिर कोरोनाको हल्ला फैलियो, मानिसहरूले मास्क लगाउन थाले भनेपछि अब यहाँ जब तबले जोडे पनि भयो, जब कोरोनाको हल्ला फैलियो तब भनेर जोडे पनि भयो। केले जोड्नुहुन्छ अब त्यो चाहिँ वाक्यमा चाहिँ कुन संयोजक राख्दा उपयुक्त हुन्छ जस्तो लाग्छ त्यो चाहिँ छानेर राख्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। यहाँ हेरौँ, यहाँ चाहिँ जहाँ राखिएको छ, जहाँ कोरोनाको हल्ला फैलियो त्यहाँ मानिसहरूले मास्क लगाउन थाले बनाइने भयो। जब कोरोनाको हल्ला फैलियो तब मानिसहरूले मास्क लगाउन थाले भने पनि भयो, बुझ्नुभयो। सुरु र बीचमा चाहिँ हामीले संयोजक राख्नुपर्छ भन्ने सम्झिनु पर्यो है। अर्को प्रश्न हेर्नुहोस् त, किसानहरू तरकारी फलाउँछन्, किसानहरू पैसा कमाउँछन् भनेपछि अब पनि अब हामीले त्यो मिश्र वाक्य नै बनाउनु पर्यो भनेपछि यही संयोजकको प्रयोग गर्नु पर्यो है।
कुन संयोजक उपयुक्त हुन्छ त्यहाँ राख्नु पर्यो। हेर्नुहोस् त, जब किसानहरू तरकारी फलाउँछन् तब पैसा कमाउँछन् बनाएर राखियो है। अब 3 नम्बर हेर्नुहोस्, तिमी आएमा मात्रै कार्यक्रम रमाइलो हुन्छ। अब मिश्र वाक्यमा लानु पर्यो। जब तिमी आउँछौ तब कार्यक्रम रमाइलो हुन्छ, जब तिमी आउँछौ तब कार्यक्रम रमाइलो हुन्छ भनेर जब तबले जोडेर बनाइयो। यसरी बनाउनु पर्छ। एक्जाममा सूत्र सम्झियो भने एकदम सजिलो छ वाक्य निर्माण गर्नको लागि है। ल, अब हामी अर्को स्लाइडमा पनि लागिहालौँ। अब हामीले चाहिँ संयुक्त वाक्यमा परिवर्तन गर्नुपर्ने रहेछ। हेर्नुहोस् त, बर्खा लाग्छ खोलाहरू धमिला देखिन्छन् भन्ने जुन वाक्य छ दुईटा, बर्खा लाग्छ खोलाहरू धमिला देखिन्छन्, संयुक्त वाक्यमा लानु पर्यो भने एकचोटि हामीले अघि पढेको परिभाषा र सूत्र सम्झिनु पर्यो। हेर्नुहोस् त, यसलाई म स्लाइडमा पनि यसरी प्रस्तुत गर्छु। वाक्यको बीचमा निरपेक्ष संयोजक लाग्छ, बीचमा लाग्छ भन्ने सम्झिनु पर्यो है। बीचमा लाग्छ, बीचमा लाग्ने संयोजकहरू चाहिँ अनि, तर, अथवा, किनभने, र जस्ता संयोजकहरू हुन्। अनि यसमा चाहिँ दुई वा दुईभन्दा बढी समापिका क्रियाहरू हुन सक्छन् भन्ने सम्झिनु पर्यो। भनेपछि अब के हुन्छ होला? हेर्नुहोस् त, बर्खा लाग्छ अनि खोलाहरू धमिलो देखिन्छ, धमिला देखिन्छन् भनेर चाहिँ अब यहाँ अनिले जोडेर हामीले बनायौँ, बुझ्नुभयो नि। अर्को, दाजु विद्यालय जानुभएछ, दाजुले पाठ पढ्नु भएछ। ल बनाउनुहोस् त। हो ल, अब त बनाइहालिन्छ है, कति सजिलो छ। यी दाजु विद्यालय जानुभएछ अनि पाठ पढ्नु भएछ, अनिले नै जोडियो, बुझ्नुभयो। बहिनीले तरकारी पकाई, बहिनीले दाल र भात पनि पकाई, संयुक्त वाक्य। ल, बहिनीले तरकारी अनि दाल र भात पनि पकाई। हेर्नुहोस् त, अनि दाल र भात पनि पकाई भनेर यसरी हामीले एउटै वाक्यको निर्माण गर्यौँ। दुईटा वाक्य थियो, एउटा वाक्य बनाइयो, त्यो पनि संयुक्त वाक्य बनाइयो, बुझ्नुभयो। यसमा के भनेको थियो? दुई वा दुईभन्दा बढी समापिका क्रिया पनि हुन सक्छन् भनेको थियो, हो। ल, यसरी चाहिँ हामीले निर्माण गर्नुपर्ने हुन्छ, बुझ्नुभयो। त्यसका लागि के आवश्यक पर्दो रहेछ भन्दाखेरि कसरी निर्माण गर्ने भनेर सूत्रको प्रयोग गर्नुपर्ने अति आवश्यक रहेछ, सूत्र चाहिँ जान्नु पर्दो रहेछ, बुझ्नुभयो नि। ल, अब यहाँ केही अभ्यासहरू पनि दिएको छ, हेर्नुहोस् त, अर्को स्लाइडमा लागौँ। यहाँ चारवटा अभ्यासको लागि चाहिँ दिएको छ। यो चाहिँ अब हामीले के गर्नु पर्यो त भन्दाखेरि राम्रोसँग अध्ययन गर्नु पर्यो र यसको उत्तर लेखेर चाहिँ मलाई कमेन्टमा पनि लेखेर पठाउन सक्नुहुनेछ। यदि जान्नु भएन भने पनि यो जानिएन हो, बुझिएन भनेर पनि लेखेर पठाउनु भयो भने म अझ राम्रोसँग बुझाएर चाहिँ भिडियो बनाउने प्रयास गर्नेछु, बुझ्नुभयो नि। जस्तै हेर्नुहोस् त, जुन गोरुको सिङ छैन उसको नाम तिखे रहेछ, सरल वाक्यमा लानु पर्यो। नजाने गाउँको बाटो सोध्नु उपयुक्त हुँदैन रे, मिश्र वाक्य बनाउनु पर्यो। जसले कुरो बुझ्दैन त्यस मानिससँग कुरा गर्नु निरर्थक हुन्छ, सरल वाक्यमा बनाउनु पर्यो। घ, उसले बोलाएकाले म पनि यस कार्यक्रममा आएको हुँ भनेर संयुक्त वाक्यको निर्माण गर्नुपर्ने हुन्छ है त। ल, यो चाहिँ अभ्यासको लागि छोडिदिएँ। भिडियो कस्तो लाग्यो त? यदि राम्रो लागेको खण्डमा एक लाइक एक सब्सक्राइब गर्न भने नभुल्नु होला है भन्दै आजलाई यति।